कुलुङ रिङमै चियो। यी भाषा पिकेको नि, यी भाषा हेम। थु, कजाठा, उङ्कप कतो दुःख।
पुपोसो लत्ते, नारसो खए, होइन?
कोही खोर्साइ मका सोगोपा। लेताम कुतमा छुनो।
अरूको चाहिँ नचोर्नु नि फेरि तपाईँहरूले चाहिँ। खोर्सानी चोर भनेर पत्रिकामा आउँदाखेरि कस्तो हुन्छ अनुहार। त्यही भएर लाइफमा बरु दुःख गरेर दिनमा 5 रुपियाँ कमाएर नै खानु, तर चोर्नु चाहिँ कहिले नचोर्नु है। ला, ल है, सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो भेना र म पनि एकदम सन्चै छौँ। अनि यो ठाउँ चाहिँ इलाम जिल्लाको चुलाचुलीबाट हो हजुरहरू। हाम्रो जन्मस्थल चाहिँ सङ्खुवासभा। अनि हामी चाहिँ कुलुङ राई हो। अनि भिनाजुले चाहिँ भन्दै हुनुहुन्छ आफ्नो भाषा भेना मानमाइम।
मानमाइम।
भाषा मातामदो, भाषा संस्कृति।
मातामदो कुलुङमासे।
कुलुङमा। जन्मस्थलको भेना हापी आमी?
सङ्खुवासभा।
सङ्खुवासभा। कति नम्बर?
9 नम्बर।
ए, सङ्खुवासभा 9 नम्बर नि बाङ?
9 से लास्पि 9 तुवाक होइन?
याङदेङमा आयो?
याङदेङमा गए, यसै देशन अब के पो उनको गाउँपालिका।
सिलिचोङ पिक नि?
सिलिचोङ।
केछेन मान्तुवा नि सिलिचोङ नि?
मका अब वार्ड नम्बर 9 तुवाको मका यसै देशन अब मेया गर्दा सिलिचोङ गाउँपालिका अब वालेङ लाम मेक्तो, वालेङसम्म।
होइन, भेना के चाहिँ याङदेङ त तुम्पा होइन? जम्माङ सङ्खुवासभा लाम यी कुलुङ जति बसै सरै छुवा नि त। लास्पि आनी, सबैभन्दा लास्पि युप्ने आसे नि?
गाङ्गाम्पा।
गाङ्गाम्पा।
गाङ्गाम्पा। खिका। खिका अरू देशमाका।
देप्दे। खिका आनी यो भुन्टेम्पासे लास्पि?
भुन्टेम्पासे।
भुन्टेम्पा, खिका आनी, खिका आनी पछाडि आसे युवानी?
आछामे।
आछामे।
मा आछामे सो लास्पिङ युवा कैके।
लास्पिङ हो?
गाङ्गाम्पासका इतो तोङा युवान कैके।
खिका केका होला? सबभन्दा ढिलो युपको केका होला?
म 1 साल मात्र आनी जिस लास्पि के।
होला?
61 साल पि हो। केका युइका क। आनी जिस लास्पि म इते तोङा युम्पा तर लास दोस्को क। उइ छुम्पा म।
ए।
इतोङ हो।
होइन भेना, उनको सङ्खुवासभा जम्माङ होक्स्यानु माम्नी जन्मथलो के का नाम चिचिमाङ नानी होइन?
मका अब।
उदै जम्माङ युवानी खङ्को क्वा कारण तैम पिको क्या?
खै, उनको पिकेको।
भेना त छेत्नुम नि छ, मका यी जन्मथलो होक्स्यानुम नाङको युवानी इलाम होइन?
उनको पिकेको उये अब चुली पुन सुख। खर्साइ सो लेम छुन, सोगोपाङ बोक्की बोक।
पिकानी?
पिकानी। खिक्का खेती पिकेको पुपो धेरै सो खैन, नासो लेट्न, भस मिहिम्न। ए, मकाइ लेम युम। ओ नन्दा पिकानी। थु, कजाठा, उङ्कप कतो दुःख।
पुपोसो लत्ते, नारसो खए, होइन?
कोही खोर्साइ मका सोगोपा। लेताम कुतमा छुनो।
क्वा त त्यही त भेना भन्छ होइन? जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई। आपी खातेसो इम्सेन नासै पिए, कामगा मम छुए।
कामगा मम।
याङदेङ तको मोक सारा खया थिएन त नि। तर भेना इलाम पिका मोक खैन। तर नार नै तुए, पुपो ढेरु तुए।
नारा मिसो चयो, अरे अपि झन् याङदेङ त नारा मिस्ने मान्छे मका।
इकिसो नाम्लोमा भारी बोक्नै पर्छ।
मका उइ अब।
उस्तै ङा।
उस्तै ङा।
त्यही भने जहाँ गए पनि दुःख सुख चाहिँ गर्नै पर्यो भेना।
दुःख सुख यस्तै हो भन्ने छु त्यही।
तर जन्मस्थलको त भेना माया लाग्छ होला नि सङ्खुवासभा?
अब किन माया त लाग्दैन, तर आम उसै स्वदेश छ होइन, आएकै छ, त्यहाँ पनि खोचा यसो रेखदेख गर्दैछ होइन।
त्यो त हो।
मम त परे।
मम परे नि त।
अब नजिक त हो खस्ती, त्यो निना कोसो। अब माया त जन्मस्थल हो नि। कुलुङ रिङमै चियो। मगर सिटीको धालीको त कुलुङ रिङमै चियो।
मैचिनो नि।
यी भाषा पिकेको नि, यी भाषा हेम।
होइ भेना साँच्ची।
संस्कृति यी भाषा। ए प्रतिलिपि। यी भाषा हो धे। बान्तावा बान्ताम रिङ मम पर्ने।
कुलुवा कुलु?
कुलुवा कुलु। तर हकै बान्तावा सो हकै रिङमैको। यी भाषाङै मा तुक्सुम झन्।
भाषै हराएपछि त।
थिएन, होगो देशन मिचन पते मेन। तर कुलु लोन चिए, नुको धाली, कुलुको कुलु, यी भाषाङ मान बुझे म कुलु।
अनि?
हो, मङको तङ्ग छुम पिकाको। जस्तो यी नानी सो, यी चास छ सो, यी भाषा इम छुए।
चिमाइका।
खेन चिमाइकाङ। खस कुरा पिकेकन स्कुल उम लागि। खस कुरा स्कुल रा परेमै छुए। उनको भाषण, यी भाषणमा स्कुलन परेमै न।
मैन नि, यी होपाङ मम परे नि।
यी होपा मम पर्ने।
स्कुलन।
पर्बते मका।
पर्बते
खस कुरा नि।
अब खङ्क के मङ्क के पिङ हो यी भाषा पिकेको साँच्ची होला।
बोल्नु हुँदैन।
भुलै छुम छुन मम छुए होको देश यी हो पछाडि ठाउँ।
कुलुङ भाषा नै त के कुलुङ लेख्नु
किन कुलुङ लेख्नु? अब कोङ कुलुङ पिक्ने म कुलुङ त पिक्ने अब इरिङ लाम नियम लेसो त बुझे मै त।
इनिम्बा।
किन हो खन्छ यी परिभाषा यी प्रतिलिपिको मासुम्नु न यी चा छासो के आसो यी चा छ इम पनि खस कुरा इम लागि स्कुल छँदैछ है। यी भाषा इम नै यी भाषा स्कुल लानु परे मैन।
कहाँ भेना ची माइका इयाम न दो नान्याङ लेसन वाचु।
लेसन मका।
खसकुरा लाम नियाम त खसकुराङ इन्जी।
हो मङकोङ मका खसकुरा नै स्कुल पिका जति छुए नि त।
तोले इकाङ ओछा इयो धन भेना लेसन वाचुका मजा।
लेसो हो फलनम छा फलनम चा छा पिकनिनान गन्ती छतै पिकाङ ल कोङ खङ्क खङ्कम छा म त्यसको छोरा।
हो नि त।
त्यो फल्ना हो मेरो बाजे, त्यो फल्ना हो मेरो बाउ। हो खोरो पिम यो मङ्क फल्ना ओ फो ओ पा अङ्क पिम यो दुङ्न।
हो नि इम चिमाइकाङ इम छुए भेना लेसोस नै बा धेरै।
दानैमा अब के तुस बुमिङ गलत छ।
हो नि भेना मान इम्पा चिमाइका के पर्वते भाषा नेम्पा नि।
केन केन नेम्पा किका अब के नै पहाड हो पर्वते नेमा लेम्पा।
साँच्चै भेना इरिङको मान माइम पर्ने नि।
केन इरिङ केन यी संस्कृति के कन इम भाषामा भाषामा माइम छुनो।
यी संस्कृति मङ्गङ यार। हो नि भेना। माइम छुनो। ल भेना धन्यवाद, अब जाउँ।
ल जेठा।
ल अब भरे हामी कति बेला फर्क्यौँ। अनि उकालो ओह्रालो ल भेना अगाडि हिँड्नुहोस्। उकालो ओह्रालो यस्तै छ, साह्रै दुःख छ। सङ्खुवासभा छोडेर आइयो अरे दुःखले गर्दा। तर भेना यहाँ पनि सुख छैन।
सुख त छैन।
बाचुन्जेललाई सुख दुःख यस्तै हो। धेरैजना सोध्नुभयो नि त ठाउँको नाम कता हो भनेर, यो चाहिँ इलाम जिल्लाको चुलाचुली सिम्बले भन्छ, जन्मस्थल सङ्खुवासभा। अनि आज भेनासँग चट्ट हामी मङ्गलसिद्धिबाट आएको यता पुरानो गाउँतिर। छैन हो भेना, साह्रो दुप तम्बाङको ठाउँ यहाँ। वाक्क लैन हो। झन् लामी लामी नाम लग्ने साह्रो भेना मको ओखन्द्रेको गोसा क्या। भास नि बुङ बुङ भास भारी लोको भेना दुराम्रो रहेछ। क थाम्पु पनि कोने भेना नाना चिप्त हो। ए मेक्तु भाउजू चिप्त हो। दुराम्रो रहेछ। सन्देश लो क्वा मास्था लाबु खानाको नजिक नजिक तुवाजी रहेछ। ए एक तुङ्गो तुनी भेना नि मान्ने नाना ल आन्चिङ नि ल लाम्दोमा कन दुराउन रहेछ बुढो सोरेछ ओ ढाड दुखे क्या। ल त हजुरहरू, उहाँ चाहिँ हुनुहुन्थ्यो मेरो भिनाजु होइन, अनि उहाँ चाहिँ जानुभयो, उहाँ चाहिँ केरा लिनु जानुभयो पर। अनि म चाहिँ यहाँ निङ्रो टिप्नु बसेको छु होइन। गाउँघरमा चाहिँ यस्तै हुन्छ क्या। अनि मैले टिकटकमा धेरैजनालाई निम्तो दिएको थिएँ, अनि मेरो टिकटकमा धेरैजनाले माया गर्नुहुन्छ नि त मचिली गान्टेलाई, अनि त्यही भएर धेरैजनाले माया गर्नुहुन्छ र मैले टिकटकमा चाहिँ भिडियो लामो हाल्नु नपाएँ नि, हो यसरी गफगाफ भइहाल्छ भेटेको बेला भेनासँग भनौँ आफन्तहरूसँग गाउँठाउँमा होइन। अनि यसो डेली आफ्नो लाइफमा गरेको कुरा देखाउनु मन लाग्छ, अब टाइमपास पनि हुन्छ होइन भिडियोमा, त्यही भएर टिकटकमा पनि निम्तो दिएको थिएँ। अनि धेरैजना आउनु भएको छ होला, को को आउनुभयो नयाँ कमेन्ट गर्नु होला। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको ठेगाना पनि कमेन्टमा छोडिदिनु होला, मलाई पनि थाहा हुन्छ नि त यो यो ठाउँबाट भिडियो हेरिदिनु हुँदो रहेछ भन्ने कुरा होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ फेरि फेरि अब मेरो भिडियोहरू प्राप्त गर्नुहुनेछ। अनि गाउँठाउँमा बसेपछि सब्जी भनेको चाहिँ यस्तै हजुर। अब यहाँ त अब सब्जी सक्यो भने दोकान कुदौँ भने दोकान एक देश तल छ, खोला नालाको बाटो। अनि अब त्यही भएर तेलहरू सक्यो भने चाहिँ तातो पानीमा उमालेर खानुपर्छ सब्जी। अनि बजारमा चाहिँ सब्जीहरू सक्यो भने खुर्र पसल कुद्यो ल्यायो, सजिलो छ होइन। गाउँघरमा चाहिँ सक्यो भने यस्तो हो अर्ग्यानिक बारीको डिलतिर जाने, यस्तो जङ्गलतिर जाने, अनि निङ्रोहरू खोज्ने। धेरै जसो पाउने चाहिँ हाम्रो निङ्रो र तामा छ अहिले, सिजन छ अहिले। सिजन पनि के भन्नु, अब त गइसक्यो नि, निङ्रोको पनि सिजन गइसक्यो। तरै पनि गाउँठाउँमा बसेपछि पाउने भनेको यी यस्तो हो हजुर। निङ्रो खाने, त्यस पछाडि उमाल्ने, अनि घाँस दाउरा गोठाला, अरू के छ र गाउँघरमा यी। अनि ग्यास सक्यो भने कुदाएर सिलिन्डर बोकेर जानुपर्छ, बाइकमा हालेर साइकलमा हालेर होइन। बजारमा बस्दा चाहिँ यहाँ चाहिँ दाउरा सक्यो कि डोको बोक्ने, खुकुरी बोक्ने, जङ्गल कुले लाम। धेरै फरक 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 हुन्छ क्या गाउँघरमा चाहिँ होइन।
अनि त्यही भएर तपाईँहरू कतिजनालाई गाउँले लाइफस्टाइल मनपर्छ, कतिजनालाई सहरमा मनपर्छ होइन, कमेन्ट गरिदिनु होला। आफ्नो आफ्नो हुन्छ नि त। साह्रै दुःख छ क्या, ठाउँ त रमाइलो कि, साह्रै दुःख छ। नुन तेल बोकी खानै गाह्रो छ क्या, त्यता के भेनाले भन्नुभयो। त्यही भएर कुलुङ भाषा मस्त बोली हेर्नु न। भेनाले चाहिँ भन्नुभयो, आफ्नो संस्कृति, भाषा, आफ्नो पहिचान चाहिँ बिर्सिनु हुँदैन मान्छेले, त्यो अस्तित्व रहन दिनु हुँदैन भन्नुभयो क्या, भन्नु खोज्नुभएको। अब के तिमीहरूको छोराछोरीलाई पनि अहिले सानैदेखि सिकाऊ आफ्नो संस्कृति, आफ्नो भाषा, नत्र भने पछि भेषभाषै हराएपछि कसरी चिनिने भनेर भन्दै हुनुहुन्छ होइन। अनि त्यही भएर त्यो एकदम राम्रो कुरा हो। म चाहिँ सङ्खुवासभामै हुर्केको नि त, सङ्खुवासभामै जन्मेको, यहाँ आएको चाहिँ 10-12 वर्ष भयो होला। म 14 वर्ष हुँदाखेरि झरेको भनेपछि बुझ्नु न, म 14 वर्षको हुँदाखेरि झरेको जस्तो लाग्छ है, अब एक्ज्याक्टली थाहा भएन। म त माथि हुर्केकोले कुलुङ भाषा चाहिँ मस्त आउँछ, आरामले मजाले आउँछ कुलुङ भाषा चाहिँ, मजाले फर्काउन आउँछ, मजाले गफ गर्नु मजा लाग्छ क्या भाषामा। त्यही भएर बोलिबस्छु म, बिर्सिहाल्छु कि भनेर पनि। यति चाहिँ भइसक्यो होइन निङ्ग्रो, हेर्नु नै एकछिन पख्नु ल, यसो गर्नुपर्छ अनि राम्रो देखिन्छ। यति चाहिँ भयो, लगभग मैले यहाँ 3-4 मुठा बनाउनु पर्ने हुन्छ, किनभने मैले घर लगेर जानुपर्ने हुन्छ निङ्ग्रो। अनि त्यस पछाडि गाह्रो छ हजुर, अलिकति तिर्खा लाग्यो। सहर बजारमा जस्तो सजिलो त छैन नि। यसो तिर्खा लाग्यो भने खुर्र 25-20 रुपियाँ बोक्ने, मिनरल वाटर लिन जाने पसलमा। यहाँ चाहिँ यसरी काम गर्दा गर्दै तिर्खा लाग्यो भने यसरी जाने, चुइँ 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 जाने। अनि यो निङ्ग्रोलाई यहीँ राखिदिउँ। अनि यहाँ छ मिनरल वाटर गाउँघरको चाहिँ, च्याट्टसँग हेर्नु त। तर एकदम सफा हुन्छ है, म चाहिँ घिनाउँदिनँ साँच्चै भनेको। यहीँको पानी खानुहुन्छ क्या हाम्रो भाउजूहरूले चाहिँ। घिनाउँदिनँ त भने, तर सफा चाहिँ गर्नुपर्छ है। के हौ? अब चाहिँ एकछिन निन्द्रा खोजौँ। अनि पर भाउजूको खोर्सानी चोर्नु जान्छ आज म। माग्दा पनि हुने, तर चोरिदिन्छु आज चाहिँ। तर नचोर्नु है, भिडियोबाट चोरेको सन्देश चाहिँ दिनु खोजेको होइन। आइ भुँडी करायो त हौ भोकले। फाइनली म चाहिँ भाउजूको घर छेउमा आइसकेँ होइन। कुकुरले थाहा पायो भने चाहिँ भाउजू हुनुहुन्छ कि हुनुहुन्न? अलिकति खोर्सानी, डल्ले खोर्सानी, म जस्तै यत्रो यत्रो डल्ले क्या, हाइट नभएको खोर्सानीहरू त अक्कबारे। थोरै छैन बोट हेर्नु, यहाँदेखि ऊ परसम्म, उयो बाख्रा खोरसम्म सबै खोर्सानी हो, जिरे डल्ले सबै पाउँछ हेर्नु त। के गर्नु हजुर, मुख लाग्दैन। भाउजू टोइलेटमै हुनुहुन्छ नि त फेरि। भाउजू, भित्ताको पनि कान हुन्छ भन्ने कुरा सुन्नुभएको तपाईँहरूले? भित्ताको पनि कान हुन्छ अरे। टोइलेटमै हुनुहुन्छ र फेरि। भाउजू, यो नाङ्नु सकिन्छ? आँटै आएन त हौ। ए, नेपालीको छोरो। कति राम्रो फुल, आहा। हेर्नु, खोर्सानी हेर्नुहोस् लु। ल हेर्नुहोस् खोर्सानी डल्ले। लास्टै पिरो छ क्या खोर्सानीहरू चाहिँ। पिरो छ क्या खोर्सानीहरू चाहिँ, हेर्नु त। आमै, बिहानको शीत झर्न आँट्यो, हेर्नु, झर्नु, झर, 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 झर। कति छ, कति खोर्सानी त, अलिकति त चोर्नै पर्छ। भाउजू हुनुहुन्छ जस्तो छ घरमा। लास्टै चलाक हुनुहुन्छ हाम्रो भाउजू चाहिँ। बन्दाबर आइ नै हुनुहुन्छ, कडा छ नि रिस त। थाहा पाउनुहोस्। साह्रै पिरो छ क्या यो खोर्सानी, यति मिठो हुन्छ नि भरे। कुरै नगर्नु न, भातको छेउमा टोक्दा त। नहेर्नु त, नचोर्नु त पर्ने हो, मुखै लाग्दैन नि। पछि भन्छु नि म भाउजूलाई, तर अलिक पैसा भएको बेला भाउजूलाई चाहिँ साह्रै कुर्ताहरू मनपर्छ नि त, एउटा कुर्ता किनिदिन्छु। अनि भाउजू साँच्ची अस्ति म एकचोटि निङ्ग्रो खोज्न आउँदाखेरि खोर्सानी अलिकति ल्याएको थिएँ, भन्नै पो बिर्सेँ भन्छु। अनि भाउजूलाई कुर्ता पाएको हुन्छ, खुसीले, "ए, भइहाल्छ नि, किन, के हुन्छ?" भन्नुहुन्छ। अहिले भन भने चाहिँ फेरि मार्छ। आमामामा, यो बोटमा चाहिँ टन्नै रहेछ क्या, कत्रो फलेको छ भने। आमामामामा, कत्रो फलेको यार, हेर्नु त। छ्या, नङभरि फोहोर छ, हेर्नु न, यस्तै हो, के गर्नु, नङ काट्नै भ्याइँदैन हौ, त्यस्तै बेरोजगार। कसम कति धेरै फलेको छ क्या हजुरहरू, मनले मान्दैन क्या। कुकुर पनि इमान्दार रहेछ।
चाहिँ धेरै लाग्दैन म। कस्तो लोभ लागिहाल्छ क्या, मान्छे त मनै त हो। हेर्नु न, लोभ लागेर नि कस्तो धेरै त नटिपौँ, कति धेरै क्या, एकैछिन हात भरिन्छ यहाँ। चोर केटा चोर, चोर्नु चाहिँ नसिक्नुहोस् है, अरूको चाहिँ नचोर्नु नि फेरि तपाईँहरूले चाहिँ। यो त मेरो आफ्नै भाउजूको देख्दा पनि अलिकति लगेँ भन्दा केही गर्नुहुन्न, अरूको त्यसरी फेरि चोर भन्दा सहर बजारमा त फेरि खोर्सानी चोर भनेर पत्रिकामा आउँदाखेरि कस्तो हुन्छ अनुहार। त्यही भएर लाइफमा बरु दुःख गरेर दिनमा 5 रुपियाँ कमाएर नै खानु, तर चोर्नु चाहिँ कहिले नचोर्नु है। यो चाहिँ मेरो आफ्नै ला भाउजू, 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 भाउजू हुनुहुन्न क्या हो? लाइफमा 1 रुपियाँ बरु मिहिनेत गरेर खानु, चोर्नु चाहिँ नचोर्ने। मैले त भाउजूहरूको भन्छु, त्यो पनि म चोर्दिनँ भाइ, हरामी भन्नुहुन्छ होला। भाउजू ल घर आइसकेँ फाइनली हजुरहरू भाउजूहरूको चाहिँ। हजुर खोर्सानी त दह्रो रहेछ त भाउजू, अनि ठुल्ठुलो।
टिपेनस्?
अब भाउजू अलिकति एक दुईवटा चाहिँ टिपेँ, एक दुईवटा चाहिँ।
त्यो जिउरीहरू पनि टिपेर
चोर्नु हुँदैन है साथी हो, मैले त्यही भाउजूलाई भनिहालेको एक मुठी टिपेको चाहिँ। यहाँ दुईवटा चाउचाउ छ, निकाल्नु त। हिजो चारवटा किनेकोमा दुईवटा चाहिँ पकाएछ। यो चाउचाउको सब्जी त खाएपछि त भाउजू बरु निङ्रो रुच्छ यार। निङ्रो भाउजू के हो, पाउनै छोडेछ त, छैन त।
अहिले त छैन। अनि खानु नि किन ल्याएको चाउचाउ?
हट। खानु त्यो उब्रेको चाउचाउ नै खाइँदैन भाउजू, बरु निङ्रो टिपेको छ एक मुठा यार। खोर्सानी अलिकति लैछ, चोर्नु हुँदैन है हजुर, मैले त मजाक पो गरेको नि, फेरि यहाँ पाप लाग्छ, चोरेर कहिले नखानु। यो चाहिँ के हो खोल?
टिपेर
लगे भयो, धेरै नै
अहिले नै त नपिस्नु, भोलितिर पिसेर खानु।
पिसेर त भाउजू खाँदिनँ त हामी।
त्यहाँ टिप्नु, ऊ माथि बाख्रा खोरमा त्यहाँ थुप्रो छ, डन्डे टिप्नु पनि
ल भाउजूलाई भनी भनिहालेँ। यो कहिले बियायो फेरि लु?
अस्ति बियाएको।
ठुलो खालको पो रहेछ त नि लाम्काने। कतिवटा छ बिउ भाउजू यस्तोको?
यो अस्ति उस्तो माथि एउटा।
यहाँ माथि पनि छ?
बियाएको छ।
ए, खोइ हेरौँ त, लाम्काने बाख्रा चाहिँ साह्रै राम्रो लाग्छ क्या। हे ल, फाइनली भाउजूहरू घर पनि आइसक्यो हजुरहरू। भेनाजु चाहिँ अघि हामीसँग कुरा गर्ने भेनाजुको घर चाहिँ यता पर्छ। भाउजू साँच्ची कोदो कस्तो भयो? मर अरे कोदो छ त अनि?
यतातिर चाहिँ अलिक राम्रो, उता त सब उयो भयो।
होइन, मैले आमालाई भनेको थिएँ क्या, भाउजूको त कोदो मर अरे पहेँलो भएर, अनि खै के भयो लागेको हुन्छ अरे हौ त्यो त?
सिन्दुरै।
सिन्दुरे छ त अनि भाउजू, कोदो फलेको छ त अनि लु।
यहाँदेखि हेर्दा पो देखिन्छ, उता बिचमा गएर एउटा पनि छैन।
कता उतापट्टि?
अँ, उँधो उँधो बिच बिचमा पातलो छ एउटा त सबै मऱ्यो।
त्यत्रो खेतालामा खर्च गरेको त उठ्दैन कि क्या हो कोदोले? ल गाह्रो छ।
खेतालाको के?
ए लामका के हेर्छस्? भाउजूले के घाँस दिनु भएन? मै भरे त मलाई खोलोस् मात्रै न, कहाँ कहाँ जान्छु जान्छु सोचिरहेको छ। खोल।
जङ्गल उतलो बसेर आएको।
यो बिहान आएको बसेरी बसेर? तँ त घर बिर्सिन्छस्? लाई दिनभरि राख्नु बसेरी बसेको यो रहेछ नि त भाउजू लाम्काने यो पनि। म धेरै घाममा त कक्रिन्छ नि फेरि।
यो अघि ल्याएको मैले निकालेको। यो हिजो बियाएको।
के हो यो? उयो जस्तो छ त, रोग हो कि के यो? यो के हो यो? ए, कलरवाला निक्लेछ नि।
अँ, कलर। हिजो बियाएको नि मलाई।
यहाँ त भाउजू नखोल्दा पनि हुन्छ हौ, घाँसै घाँस छ।
चराएको जस्तो हुँदैन भन्छ त।
सबै यो भाउजूहरूकै होइन, अधिया त होइन नि?
यिनीहरू मात्रै, उयो त देमाको, यो देमाको, यताको देमाको।
यो सेतो चाहिँ देमाको?
ऊ त्यो खोरभरिको देमाकै, यताको पनि देमाकै।
यो पनि देमाकै हो। भाउजूहरूको चाहिँ प्राइभेट चाहिँ यो।
हाम्रो त छैन, तिनवटा कि चारवटा खोरमा अस्ति बाघले सबै मारि त हाल्यो, बाघले, कुकुरले, राम्रो राम्रो महहरू कुकुरले मार्यो।
लौ त हजुरहरू, भाउजूहरूको घर पनि च्याट्ट आइसक्यो होइन। अनि हेर्नुहोस्, यो मकैको झुत्ता चाहिँ आएकै पछि देखाउँछु म। यो चाहिँ गाउँघरको जिप्सन हो नि त, गाउँघरको जिप्सन यस्तै हुन्छ। यो जिप्सन चाहिँ फेरि खानु पनि मिलो है। अनि त्यही भएर अब यहाँ गफसफ पनि धेरै भयो भाउजूसँग, बसियो पनि धेरै होइन। अनि त्यस पछाडि अब यस्तै हो, गाउँघरमा भनेको यस्तै हो। अनि धेरैजनालाई अनि भेना पनि अघि गइसक्नुभयो। अनि मैले चट्ट निङ्रो पनि टिपिसकेँ। अनि खोर्सानी पनि भाउजूले दिनुभयो चट्टसँगले। अब चाहिँ यात्रा सुरु गर्नुपर्ने हुन्छ। अनि thank you so much सबैजनालाई, टिकटकबाट धेरैजना मैले निम्तो दिएपछि आउनुभएको छ। अनि कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। अनि चुप लाग है सुँगुर, मलाई देखेर कहाँ कराउँदैछस्? भाउजू चारो दिनु त्यसलाई, त्यो भोकाएछ। त्यसलाई दिइसक्नुभएको?
अनि त्यही हो, कतिजना टिकटकबाट आउनुभयो कमेन्ट गर्नु होला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। गाउँघर छ यस्तै छ होइन, गाउँघरमा यसो हिँड्यो डुल्यो, सहरमा जस्तो हुँदैन। अब कता जाउँ, गाउँमा त जङ्गलै जङ्गल, रमाइलो छ जे होस्। तपाईँहरू कतिजनाले गाउँबाट हेर्दै हुनुहुन्छ, कतिजनाले सहरबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला होइन। गाउँघरमा लाइफस्टाइल यस्तै छ। अनि के कसो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much. देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई thank you. Subscribe गरेर जोडिनु होला, भिडियो के कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला हजुर। यस्तै छ, के गर्नु जिन्दगी। यति भन्दै अब भोलिको भ्लगमा भेट्नेछु। भिडियो पनि लामो भइसक्यो, अब चाहिँ म यहीँ भिडियो इन्डिङ गर्नेछु। म भोलि पनि आउँछु भाउजूहरू, म आइबस्छु होइन, किनभने मेरो पनि घरै यहीँ हो क्या हजुरहरू। तल देखिन्छ यहाँ तल घर पनि मेरो, अलिकति यहाँ टिन देखिरहेको छ, यहाँ मेरो पनि घर यहीँ छ। तर अहिले बसोबास तल छ, तर यहाँ नआइ हुँदैन। सब्जी खोर्सानी निङ्रो सबै यहीँ पाउँछ, म डेली आइबस्छु। अब चाहिँ बसाइ यहाँ मेरो दसैँ पछाडि हुँदैछ, त्यही हो, त्यही भएर आएको। अब भोलि पनि आउनेछु। आजलाई चाहिँ भाउजूहरूकै घरमा भिडियो सकिदिनु पर्ला हजुरहरू, सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much. Thank you अरे फेरि भन्छु, thank you भनेको धन्यवाद भनेको। यति इङ्ग्लिस भाउजूले मेरो सुनेर हाँस्नुभयो। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलि भेट्नेछौँ। भाउजू यस्तो हुन्छ है अन्तिममा चाहिँ। जय चिलिगान्डे ल भाउजू ल।